एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु, मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 के कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मचीमची कराउने सिक्नुभयो, डेभलप गर्नु। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो खोटो बाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन। यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो चारजनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर, कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, मैले गरेर सफाइ पाएको होइन है, त्यो सफाइ पाउनुभयो भने, पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्या। त्यसर्थ यो सहकर्मी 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 भन्ने कुरा त बाटामा यात्री सहयात्री थुप्रो भेटिन्छ। बच्चा बच्चा सुन्नुहोस् न, बच्चा बच्ची पनि हुन्छ त्यहाँ, बुढाबुढी पनि हुन्छ त्यहाँ, झोला बोकिया पनि हुन्छ त्यहाँ, रुखसेट बोकेको पनि हुन्छ त्यहाँ, लौरो टेकिया पनि हुन्छ त्यहाँ, नटेकिया पनि हुन्छ त्यहाँ, फटाफट हिँड्ने पनि हुन्छ त्यहाँ, बिस्तारै हिँड्ने पनि हुन्छ त्यहाँ, साह्रो आवाज भएका चर्को चर्को बोल्नेहरू पनि हुन्छन् त्यहाँ, बिस्तारै काम मात्रै गर्ने पनि हुन्छन् त्यहाँ।
तर बाटो अलि लामो छ, लामो हुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, यो बाटो चाहिँ सहयात्राको बाटो चाहिँ अलि लामोसम्म हुने गरेको छ। कहिलेकाहीँ त स्वर्ग र नर्कसम्मको पनि सहयात्राको कुरा आउँछ नि।
आउँछ आउँछ।
हजुर, ती सहयात्रीहरू।
हो ती सहयात्रीहरू जसले सधैँ छक्काउने खेल गर्छ, सधैँ छक्काउने। मलाई विश्वास पार्यो, फेरि धोका दियो, अर्कातिर जाउँ, अर्कातिर विश्वास पार्यो, शेरबहादुरजी त अचम्म, फुत्त पोहोर जम्प गरे जस्तै अर्कातिर पो जम्प। पहिलोपल्ट प्रचण्डजी पनि अलिकति छक्क पर्नु, उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। त्यति गहिरो प्रश्न सोधेको होला, त्यति दूरगामी प्रश्न सोधे होला जस्तो त लागेको थिएन मलाई, तर गम्भीरै प्रश्न सोधिएको रहेछ।